हेलो साथीहरू, आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु जसमा चाहिँ तनहुँमा रहेको ढोरबाराही मन्दिरको बारेमा छ र यो अति नै शक्तिशाली मन्दिर रहेछ। कृपया भिडियो लास्टसम्म हेर्नु। ढोरबाराही मन्दिर आइसकेँ र देख्न सक्नुहुनेछ मेरो यहाँ हातमा कति सामान छ के छ होइन। सो ल जाउँ, let's go.
ल अब हामी उकालो चढ्दैछौँ ढोरबाराही मन्दिर पनि आइछिन्, सानी छोरी नि आइछिन्।
ल हामी ढोरबाराही मन्दिर चढ्दैछौँ,
ढोरबाराहीको उकालो चढ्दै हुनुहुन्छ।
उकालो चढ्दैछौँ,
5-7 मिनट लाग्छ।
5-7 मिनट लाग्छ। मेरो बोसो नि अलिकति घट्छ। सो म एक्साइटेड छु पुरै।
जय भगवान, नारायण भगवान, देवी। आउँदा भइसकेको।
ढोरबाराही मन्दिर अहिले हामी पक्कै पनि आएका छौँ र
505 रुपियाँ दान प्राप्त भएको छ। उहाँलाई ढोरबाराही क्षेत्र संरक्षण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँको परिवारमा सुख शान्ति र यस ढोरबाराही माताले उहाँको सबै मनोकामना पुरा गरिदिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। धन्यवाद। सर्वप्रथम यस मन्दिरमा पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यदि मन्दिरको व्यवस्थापनका निम्ति र पूर्वाधार निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने यस शक्तिको आएर सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
केटीले गरेर होला कि है? एकजना केटालाई खोज्नु न, केटालाई गर्न दिनु न एकचोटि।
त्यति। र यहाँनिर चाहिँ विशेष तपाईँले माछाहरू बाहेक अरू धेरै कुराहरू देख्न सक्। यस ढोरबाराही मन्दिरमा चाहिँ बाहिरबाट धेरै मान्छेहरू आउने र यहाँ चाहिँ एउटा के किंवदन्ती रहेको रहेछ भने यहाँनिर चाहिँ 12 बजे दिउँसोको दिन सुनको माछा देखिने रहेछ यस पानीभित्र। र यो पानीभित्र तपाईँको चाहिँ नबोल्ने बच्चाहरू यति ल्याएर बिहानै ल्याएर नुहाउँदाखेरि त्यो बच्चाहरूको बोली फुट्ने र अरू धेरै कुराहरू चाहिँ यहाँ शक्ति छ भन्ने यहाँको स्थानीयहरूले बताउनु भएको छ। र यो अति नै शक्तिशाली मन्दिर पनि रहेको छ यस ढोरबाराही मन्दिरमा। र अरू भिडियो तपाईँले हेर्दै गर्नुहोस् र यसको बारेमा जानकारी लिनु होला है त। लगभग लगभग हामी चाहिँ 10 देखि 15 मिनटमा हिँडेर यहाँ आइपुग्यौँ। यहाँ चाहिँ धेरै ठाउँबाट मान्छेहरू आएर आफ्नो भाकल राख्ने र भाकल पुरा भइसकेपछि चाहिँ त्यहाँनिर पानीमा लगेर चाहिँ आफ्नो भाकल खसी बोका परेवा इत्यादिहरू चाहिँ त्यहाँनिर चढाउने गरेको देखियो।
माछाहरू यहाँ टन्नै देख्न सक्नुहुनेछ पक्कै पनि। त्यहाँबाट
र यसमा चाहिँ 12 बजेतिर एउटा उ त्यो वालबाट तपाईँले देख्न सक्नुहुन्छ सुनको माछा निस्किन्छ।
र यो पानी यताबाट गएर यसरी यसरी यहाँबाट यसरी झरेको छ। ढोरबाराही मन्दिर पक्कै पनि साँच्चीकै शक्तिशाली मन्दिर। यति यो तपाईँहरूलाई मैले देखाउन चाहेँ। यहाँनिर चाहिँ माछै माछा र यो जुन पानीमा एकदमै कुवामा एकदमै शक्तिशाली ठाउँ रहेको छ र यहाँनिर चाहिँ तपाईँहरूले पक्कै पनि
साँच्चीकै साह्रै नै शक्तिशाली मन्दिर ढोरबाराही मन्दिर। र त्यहाँको एकजना स्थानीयसँग बुझ्दाखेरि यहाँ चाहिँ नबोल्ने बच्चाहरू ल्याएर नुहाउँदाखेरि चाहिँ उसको बोली फुट्ने र अन्य अरू रोगहरू पनि यहाँ आएर स्नान गर्दाखेरि चाहिँ त्यो रोगहरू पनि हराएर जाने त्यहाँको स्थानीयले मलाई एकजनाले जानकारी गराउनु भयो। र साथसाथै यदि तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने र यसबारे तपाईँलाई थाहा छैन भने यो भिडियो हेरेर पक्कै पनि आउनुहोला। र यदि त्यस्तो हजुरको वरिपरि कोही बच्चाहरू त्यस्तो नबोल्ने छन् भने चाहिँ उहाँहरूलाई यो भिडियो सेयर गर्नु होला र पक्कै पनि उहाँहरूलाई यसको बारेमा हजुरले जानकारी दिनुहोला।
र हाम्रो पूजापाठहरू सम्पन्न भयो। सपरिवारलाई भाकल थियो र राम्रै भयो। पूजापाठ गरिसकेपछि अब चाहिँ हामी यो बाटो यसरी जाँदैछौँ।
र साँच्ची नै शक्तिशाली रहेको यस ढोरबाराही मन्दिरमा हामी दर्शन गरेर अति नै खुसी भयौँ।
पक्कै पनि तपाईँहरूले यहाँनिर झरना र जाँदा जाँदै यहाँनिर र आउने बाटो जाने बाटो बेग्ला बेग्लै रहेको छ र यहाँ मन्दिरमा चाहिँ बिहिबारमा चाहिँ आइपुग्यौँ यहाँनिर र दर्शन गरिसकिसकेपछि चाहिँ तल तपाईँलाई म देखाउँछु। तल पनि एकदमै गाडीहरू पार्किङ गरेर रिजर्भ गरेर आउने क्रमहरू मान्छेहरू छन्। चप्पल राख्ने ठाउँ। ढोरबाराही मन्दिरबाट मैले चाहिँ दर्शन गरिसकेपछि म यसरी अब घर जाँदैछु र पक्कै पनि यो मन्दिरमा चाहिँ एकदमै राम्रो र यहाँ चाहिँ 12 बजेपछि सुनको जलप भएको माछा पनि निस्किने त्यो पोखरीमा। अहिले चाहिँ हामी अलि चाँडै आएको कारणले गर्दाखेरि त्यो माछा मैले चाहिँ देखाउन पाइनँ। र भिडियो पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्छ कृपया भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को नयाँ भ्लग र नयाँ भिडियोको सहित उपस्थित हुनेछु।